Hey guys, welcome back to my new भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ पवन होइन, योभन्दा अगाडि भिडियो हेरेकोले चाहिँ चिनिसक्नुभयो होला। के छ, कस्तो चलिरह लाइफमा होइन? यतातिर चाहिँ ठिकै छ, युकेतिर। म चाहिँ लन्डनमा छु अहिले, अनि यता ब्याचलर्स पढिरहेको छु। सबैलाई थाहै नै होला अगाडिको भिडियो हेरेकोले। आज चाहिँ यसो हल्का फ्री भएर अनि हाम्रो चाहिँ एउटा दोस्त भर्खर आउनुभएको थियो हिजो, यसो घुमाउँदै पनि लन्डनको यसो स्ट्रिटहरू होइन, पार्कतिर यसो लग्दैछौँ। अनि त्यसमा पनि मेरो एउटा भिडियो गराउनु थियो, अनि यसो इन्फो टाइपको बनाउँदैछु। राम्रो रेस्पोन्स दिनुभएको थियो, मलाई खुसी लाग्यो होइन। सबैको कमेन्टहरू पढेको थिएँ, रिप्लाई पनि दिएको थिएँ। कतिपय मेरो इनबक्समा जोडिनु भएको थियो, उनीहरूलाई पनि रिप्लाई दिइरहेको थिएँ मैले होइन। सो यो भिडियो चाहिँ अब सबै कुरामा बनाइयो, इन्कम बनाइयो, अनि कति लाग्छ त यहाँ आउन त्यो पनि बनाइयो, जब कसरी खोज्ने होइन त्यो पनि बनाएँ। सबैबाट राम्रो रेस्पोन्स पाएँ मैले, त्यसको लागि खुसी छु अनि धन्यवाद पनि भन्न चाहन्छु। अनि यो भिडियोमा चाहिँ अब इमिग्रेसन क्वेसनहरू सबै भयो होला होइन। अब चाहिँ अहिले सेप्टेम्बर इन्टेकको सबैभन्दा ठुलो इन्टेक पनि हो होइन। सो भिजा पनि लागिसक्यो होला कतिपय, कतिपय आइ पनि सक्नुभयो। एउटा दोस्तले आइसक्नु भयो आज, सो उहाँलाई चाहिँ एकदम welcome छ।
धन्यवाद।
उहाँ चाहिँ आइसक्नु भयो युकेतिर। यो सेप्टेम्बर इन्टेक हो होइन, सबैभन्दा ठुलो इन्टेक पनि हो होइन। कतिपयको भिजा लागिसक्यो होला, अनि कतिपय चाहिँ भिजाको वेटिङमा हुनुहुन्छ होला। भिजा लागेकोलाई पनि कङ्ग्रेचुलेसन, र कतिपय चाहिँ आइसक्नुभयो होला होइन। सो यो भिडियो चाहिँ मेन चाहिँ अब इमिग्रेसनमा होइन, यहाँनिर अब लन्डनमा आइसके पछाडि अब इमिग्रेसनले क्वेसनहरू सोध्छ, कुन कुन क्वेसनहरू सोध्छ त होइन। कतिपय हामी सुनिरहेको हुन्छ यसो ग्रुपहरूमा अनि भिडियोहरूमा सुनिरहेको हुन्छ डिपोर्ट भइरहेको स्टुडेन्टहरू। सो कस्तो कन्डिसनमा डिपोर्ट हुन्छ र अनि कस्तो खालको क्वेसनहरू सोध्छ त्यो म यो भिडियोमा क्लियर पार्छु होइन। मैले सोचिरहेको थिएँ भिडियो बनाउनु अगाडिदेखि नै, हल्का टाइम नमिलेर चाहिँ यो भिडियोमा अहिले बनाउँदैछु। सो डिपोर्ट हुने त्यस्तो खालको कन्डिसन चाहिँ अलिकति उनीहरूलाई कुनै शङ्का लाग्यो भने होइन, डकुमेन्टहरू फेक भयो भने अथवा कुनै बोल्नै सकेन भने, इङ्ग्लिस बोल्नै सकेन भने त्यस्तो कन्डिसनहरूमा चाहिँ त्यस्तो डिपोर्ट हुन्छ कि जस्तो लाग्छ मलाई होइन। सो त्यही नै होला, त्यत्तिकै स्टुडेन्टहरूलाई डिपोर्ट गर्ने त्यस्तो त मिल्दैन होइन। सो त्यति धेरै डराउनु पर्ने त्यस्तो त हुँदै हुँदैन इमिग्रेसनमा। जस्ट नर्मल क्वेसनहरू, जस्ट ऱ्यान्डमली स्टुडेन्टहरूलाई जेन्युन स्टुडेन्ट हो कि होइन भनेर यसो चेक गर्नलाई मात्रै हो होइन। सो मलाई सोधेको क्वेसनहरू चाहिँ त्यत्तिकै नर्मल थियो, जस्ट मेरो नाम थियो अनि कहाँ बस्छस् युकेमा, अनि को लिँदा आउँदैछ अथवा अनि यसो कास डकुमेन्ट लेटरहरू यसो बोक्नुपर्छ होइन। डकुमेन्टहरू चाहिँ बोकेर राख्नु होला, किन भन्दाखेरि आफ्नो साथमै राख्नुपर्छ, त्यो एयरपोर्टमा जता कतै जाँदाखेरि पनि सोध्न सक्छ, हेर्न सक्छ होइन। सो डकुमेन्ट चाहिँ माग्यो भने त्यो दिइहाल्ने, प्रिकासको अनि फी तिरेको अनि लोन डकुमेन्टहरू दिइहाल्ने होइन, देखाइहाल्ने, अनि त्यसमा सोधेको प्लस क्वेसनहरूको एन्सर दिइहाल्नुपर्छ होइन। त्यति डराउनु पर्ने त्यस्तो खालको केही छैन। जस्ट प्रिकासमा जुन जुन पढेको क्वेसनहरू थियो त्यसलाई हल्का हेरेर क्या रिमेम्बर गरेर त्यो आउँदा हुन्छ। अनि म पनि आउँदाखेरि प्लेनमा यसो मलाई पनि डर लागिरहेको थियो, यसो क्वेसनहरू अगाडि सुनेको कतिपयको होइन एकदम खतरा हुन्छ, अलि डिपोर्ट गरिदिन्छ त्यस्तो खालको सुनिरहेको थिएँ मैले। सो मैले पनि प्लेनमै आउँदाखेरि यसो प्रिपेयर भएर आइरहेको थिएँ। त्यस्तो डराउनु पर्ने त्यस्तो केही हुँदैन, अलिकति मजाले कन्फिडेन्टली एकदम क्लियरली एन्सर दिनु होला, त्यति गाह्रो भन्ने केही छैन। जस्ट why UK अथवा why choose this course and why this university होइन, so where will you live in the UK and कति फी तिरेर आएको थियो होइन, कति फी तिर्न बाँकी छ, त्यस्तै खालको नर्मल क्वेसन हो, जस्ट कन्भर्सेसन हो, त्यो डराउनु पर्ने केही हुँदैन होइन। सो मेरो साथी छ, उनलाई म क्वेसन सोध्छु, सोध्छु भन्दा नि उनलाई के सोध्यो त ल, मेरो दाइ छ, मेरो साथी छ, उनीहरूलाई सोध्छु, उनीहरूलाई पनि कस्तो क्वेसन सोधेर रहेछ त, उसबाट पनि केही लिन सकिन्छ एक्सपिरियन्स होइन। हामी युकेमा रमाइरहौँ, बसिरहौँ, अब हिजो मात्रै उनी आएको, यसो पार्कतिर घुमाउनु पनि ल्याऊँ, अनि त्यसै माहौलमा मैले पनि भिडियो गराउनु थियो, भिडियो बनाइदिइसकेँ। सो उनलाई पनि केही क्वेसन सोध्छु, जस्तो कि अब इमिग्रेसनमा उनलाई के क्वेसन सोधिरहेको थियो त, मामालाई के सोधिरहेको थियो क्वेसन त्यो अगाडि नै, अनि मलाई के क्वेसन सोधिरहेको थियो त्यो पनि सोध्छु। सो स्टार्ट गर्छु मामाबाट। अनि कस्तो क्वेसन सोध्छ त्यो डराउनु पर्ने त्यस्तो हामीले सुनेको जस्तो हुन्छ कि हुँदैन भन्ने हो, जस्तै नर्मल सोध्छ सोध्नलाई, तर त्यही पनि अब सुनौँ अर्काको मुखबाट सुन्दाखेरि अलिकति उसको पनि अनुभव कस्तो रहेछ त भन्ने हुन्छ नि त होइन। सो मामाबाट सुरु गर्छु, ल welcome video.
ल धन्यवाद बाबु तँलाई।
तँलाई चाहिँ कस्तो क्वेसन सोधिरहेको थियो मामा होइन, त्यहाँनिर भन्दै यसो साथीहरूलाई क्लियर हुन्छ।
होइन के हुनु है, म त केही डरै लागेको थिएन, म सरासर आएँ होइन। अनि त्यहाँ इमिग्रेसनमा यता मेल यता फिमेल यता इन्टरनेसनल यता नेसनल भन्ने हुन्छ। अब गयो इन्टरनेसनलतिर, अनि के सोध्दैन, आफै पासपोर्ट दियो, सो पासपोर्ट माग्दा पनि मागेन, गयो पासपोर्ट दियो। अनि why you came here भनेर सोध्छ, how are you normal, अनि जस्ट एन्सर दिने हो किन आयो भनेर, केलाई आयो, स्टुडेन्ट भिजामा आयो यस्तो यस्तो भन्छ। स्टुडेन्ट भिजामा आयो देखेपछि अफर लेटर या कास्ट लेटर माग्छ, दियो। अनि नर्मल सोध्छ, why wanna stay भनेर सोध्छ, लाइक नर्मली जे छ त्यही भनिदिने हो, आफ्नो साथीकोमा यस्तो बस्न लागेको थिएँ भनेर।
होइन, त्यति धेरै गाह्रो डर मान्नुपर्ने, त्यस्तो डिपोर्ट हुने होला, त्यस्तो डर लाग्दो एकदम प्लेनमै पुरै डराउने पढ्ने खालको त्यस्तो केही पर्दैन होइन। सो तिमीलाई चाहिँ कस्तो क्वेसन सोध्यो हिजो भर्खर आएको होइन, तातो तातो मान्छे होइन, welcome छ भिडियोमा।
मलाई धन्यवाद। मलाई चाहिँ युके इमिग्रेसनमा सोधेको चाहिँ पासपोर्ट चाहिँ दिएँ मैले, अनि त्यसपछि why UK, why this university and how to go your accommodation, यति सोध्यो, अरू केही सोधेन। साँझको टाइम थियो, त्यति मात्रै हो।
धन्यवाद।
सो यो भिडियोमा चाहिँ भन्नुपर्ने त्यही नै थियो होइन। इमिग्रेसन युकेभिआईमा डराउनु पर्ने केही छैन। उताबाट त्यत्रो प्रिकास दिएर त्यत्रो युकेभिआई इन्टरभ्यू दिएर आइसक्यो होइन। अब यहाँनिर आएर त्यो जस्ट एउटा इन्टरभ्यूको लागि डराउनु पर्ने, पुरा आफ्नो हुन्छ नि एउटा होप नै डाउन गर्नुपर्ने, त्यस्तो चाहिँ केही छैन गाइज। सो त्यही नै हो यो भिडियोको लागि यति नै। अनि thank you for joining us. So के भन्नु सर?
के भन्नु यार बाबु, त्यही हो, नडराउने, के भन्नु, नर्मल क्वेसन हो त्यो त, आफै नपढे पनि भन्न सकिन्छ क्या त्यो त होइन। यत्तिकै भन्ने त्यति त कन्भर्सेसन त्यति छैन भने युके आउने डिजर्भ नै गर्दैन त्यसले। म त्यही भन्छु, अरू के भन्नु, नर्मल कन्भर्सेसन हो।
अनि के भन्नु सर?
मेरो लास्ट चाहिँ do like, do subscribe, do share.
Okay, thank you so much. अनि ठिक छ गाइज, यो भिडियोको लागि यति नै। अर्को भिडियोमा फेरि आउँला। र भिडियो राम्रो लाग्यो अथवा इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि नेक्स्ट भिडियोको लागि thank you so much, bye.